के तपाईले कहिले सुन्नुभएको छ ग्रेटर नेपाल? त्यो नेपाल जसको सिमाना अहिले भन्दा धेरै ठूलो थियो। दार्जिलिङ, कुमाउँ, गढवाल सबै नेपालमै पर्थे। तर आज प्रश्न उठ्छ, त्यो हाम्रो थियो भने आज किन हामी त्यसलाई फिर्ता लिन सकिरहेका छैनौँ? के यो केवल सपना हो या यसको पछाडि गहिरो राजनीति, इतिहास र वास्तविकता लुकेको छ? आजको भिडियोमा हामी तथ्यसहित बुझ्नेछौँ नेपाल किन ग्रेटर नेपाल पाइरहेको छैन। सबैभन्दा पहिले बुझौँ ग्रेटर नेपाल भनेको के हो। 18औं शताब्दीमा विशेष गरी पृथ्वीनारायण शाह र उनका उत्तराधिकारीहरूले नेपालको सिमाना निकै फैलाएका थिए। त्यतिबेला नेपालको सिमाना पूर्वमा टिस्टा नदी र पश्चिममा सतलज नदीसम्म पुगेको थियो। तर यो स्थिति धेरै समय टिकेन। 1814 देखि 1816 को अंग्रेज नेपाल युद्धपछि सुगौली सन्धि भयो। यो सन्धि अनुसार नेपालले ठूलो भूभाग ब्रिटिस इन्डियालाई दिन बाध्य भयो। दार्जिलिङ, कुमाउँ, गढवाल, सिक्किमका केही भाग सबै गुमाइयो। यही हो आजको ग्रेटर नेपाल बहसको मुख्य आधार। अब मुख्य प्रश्न, किन नेपालले फिर्ता लिन सक्दैन ग्रेटर नेपाल? पहिलो कारण, अन्तर्राष्ट्रिय कानुन। आजको दुनियाँमा सिमाना बदल्नु सजिलो छैन। अन्तर्राष्ट्रिय कानुनले एक पटक भएको सन्धिलाई मान्यता दिन्छ। सुगौली सन्धि ऐतिहासिक रूपमा स्वीकार गरिएको छ। कारण नम्बर 2, भारतसँगको सम्बन्ध। नेपाल र भारतबीच खुला व्यापार, सिमाना, रोजगार सबै कुरामा गहिरो सम्बन्ध छ। यदि नेपालले पुरानो भूभाग माग्यो भने यसले सम्बन्धमा ठूलो तनाव उत्पन्न गर्न सक्छ। कारण नम्बर 3, जनसङ्ख्या र पहिचान। आज ती क्षेत्रमा बस्ने मानिसहरू भारतका नागरिक भइसकेका छन्। उनीहरूको भाषा, संस्कृति, नागरिकता सबै परिवर्तन भइसकेको छ। त्यसैले उनीहरू नेपालमा फर्कन चाहन्छन् भन्ने ग्यारेन्टी छैन। कारण नम्बर 4, नेपालको आन्तरिक अवस्था। साँचो कुरा के हो भने नेपाल अहिले पनि आर्थिक, राजनीतिक रूपमा सङ्घर्षमै छ। जब देशभित्र स्थायित्व छैन, त्यो अवस्थामा बाहिरको भूभाग माग्नु व्यवहारिक हुँदैन। अब एउटा प्रश्न यो पनि छ, के ग्रेटर नेपाल सम्भव छ? कानुनी रूपमा त लगभग असम्भव नै छ। राजनीतिक रूपमा निकै कठिन काम छ। तर भावनात्मक रूपमा आज पनि धेरै नेपालीको मनमा यो भावना जीवित छ कि ग्रेटर नेपाल हाम्रो हो। ग्रेटर नेपाल केवल एउटा नक्सा होइन, यो हाम्रो इतिहास, पहिचान र गर्वसँग जोडिएको विषय हो। तर आजको यथार्थ के हो भने हामीले पहिले आफ्नो देशलाई बलियो बनाउनु पर्छ। जब देश आर्थिक, शैक्षिक र राजनीतिक रूपमा शक्तिशाली हुन्छ, त्यसपछि मात्र ठूलो कुरा सम्भव हुन्छ। तपाई के सोच्नुहुन्छ, के ग्रेटर नेपाल सम्भव छ कि यो केवल इतिहासमै सीमित रहनेछ? तपाई आफ्नो विचार कमेन्ट गर्नुहोस् र यस्तै तथ्यपरक भिडियो मनपर्छ भने यसलाई लाइक गर्नुहोस्, आफ्नो साथीलाई सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्।